त्यो मुताबिकमा आज चाहिँ हाम्रो फेरि समीरलाई अलिकति अब उनीहरू भनेको अलिक युवा अवस्था हुन् र अलिकति उहाँलाई धेरै आफ्नो दुःख काम गरेर यस्तो विषयमा निकै धेरै काम गरेको हुनाले मैले उहाँलाई विश्वासको साथमा चाहिँ हिसाब सुनाइदेऊ भनेर उहाँलाई मैले दिएको छु। र अहिले यो हिसाब चाहिँ म उहाँबाट चाहिँ वाचन गरिदिनुहोस् भनेर मैले दिएको छु।
हस्, धन्यवाद। मेरो नाम चाहिँ समीर तामाङ हो है, तपाईँहरूलाई थाहै छ। र विशेष गरेर अहिले सर्वाधिक रूपमा विश्वव्यापी रूपमा बहुचर्चित कोका खानेपानी अभियान प्रोजेक्ट सफल भएको छ र यसै परिप्रेक्ष्यमा वर्ल्ड रेकर्ड बुकले पनि यसरी सम्मानित पाएको यो एउटा अभियानलाई म आफ्नो तर्फबाट एउटा हाम्रो अध्यक्षज्यू अहिले जुन यो अभियानको अहिले चाहिँ नि कोकाको हाम्रो प्रोजेक्ट म्यानेजर भन्छु म होइन, उहाँको अनुमतिले यो खर्च विवरणहरूको बारेमा पेस गर्नु अर्थात् मैले यो बारेमा वाचन गर्नु पाउँदाखेरि म अत्यन्तै खुसी पनि हर्षित पनि भएको छु, किनभने यो अत्यन्तै महत्त्वपूर्ण कुरामा आज मैले बोल्न गइरहेको छु। र यो सबै कुराको हिसाब किताबहरू मामाले राख्नुहुन्छ, सबै यहाँ देखाइहाल्नुभयो उहाँले। यो सबै कुराहरू गरेर यहाँ आय व्यय यति सजिलो तरिकाले यति मजाले गरेको छ। हुनु पनि यो कुनै ठुलो कम्पनीको अडिट त होइन, किनभने एउटा आर्थिक आउने पक्ष हुन्छ होइन, अर्को तपाईँको चाहिँ नि खर्चको पक्ष हुन्छ। यो धेरै ठुलो अप्ठ्यारो कुरा त होइन। यति साह्रो सुस्त दुरुस्त राख्नु भएको छ उहाँले होइन। भने यहाँ हाम्रो गङ्गारामज्यूले चाहिँ पाइपहरू कति खरिद गरेको छ, सबै भ्याट बिल सहितको यहाँ हामीसँग बिलहरू प्राप्त भएको रहेछ। अब यसै मुताबिक चाहिँ मैले के हो त भन्दाखेरि एउटा अलिकति एकाउन्ट सेक्सनमा अलिकति मैले अब म आफै पनि धेरै लामो समय मामाले भन्नुभयो, मैले अब 18-20 वर्ष भयो म व्यावसायिक क्षेत्र पनि भएकोले गर्दाखेरि यो कुराहरूलाई म वाचन गरिरहँदा मलाई त्यति साह्रो अप्ठ्यारो चाहिँ लाग्दैन, किनभने म त महिनै पछि यो वाचन गर्ने बानी छ क्या, मेरो आफ्नो पसलको म प्राय गरिरहन्छु क्या। त्यो कारणले गर्दाखेरि अनि यो अभियानको पनि एउटा आधिकारिक रूपमा एउटा चाहिँ नि के हो त भन्दाखेरि कोका खाने अभियानको एउटा यो सार्वजनिक गरिएको छ। अनि यो चाहिँ अत्यन्तै व्यवस्थित तरिकाले अडिट गर्ने हिसाबले चाहिँ के हो त भन्दाखेरि चाहिँ अब यसलाई साँच्चै नै यसको आधार लिएर यहाँ फाइल पल्टाउने र सबै कुरा गर्ने भने 100% तपाईँको के छ भन्दाखेरि यो चाहिँ सुस्त दुरुस्त छ। त्यस कारणले गर्दाखेरि साधारण व्यक्तिले पनि बुझ्न सक्ने हिसाबले यो हिसाब किताब राखिएको छ। र म यो कुरा चाहिँ तपाईँहरूलाई वाचन गरेर बताउन चाहन्छु र अन्तमा यो तपाईँहरूलाई म यो सार्वजनिक गरेर यो तपाईँहरूको हाम्रो पेजबाट सबैजनाले पोस्ट पनि गर्नेछौँ यो यहाँबाट देश विदेशमा रहनुहुने।
र देश विदेशमा पनि
र अब यहाँ मैले सबैभन्दा ठुलो कुरो सहयोगी दाताहरूको नाम त यहाँ त तपाईँको हजारौँ छ, अब त यहाँ तपाईँको 100बाट 1000 पुगिसक्यो जस्तो लाग्न थालिसक्यो मलाई होइन। यति सबै सुस्त दुरुस्त राख्नु भएको छ। यो फाइल सकेर अर्को फाइल पनि सकिएको छ, अर्को पुरा एउटा फाइल डल्लै छ। हरेकको यसरी डाटा राखिदिनु भएको छ भने अब हरेक सहयोगदाताहरूको शिलालेखको लागि अहिले के छ तपाईँको ठाउँ तयारी हुँदैछ, लेख्ने काम हुँदैछ। अर्को फाइल त उहाँ शिलालेखको लागि गइसकेको पनि छ।
दुईटा
भनेको तपाईँहरू सबैजना दाताहरूले सहयोग गर्नुभएको कुनै चिज पनि यहाँ छुटिनेवाला छैन। अब त्यो कारणले गर्दा मैले यहाँ अब यही के अरे दाताहरूको नामावली मात्रै पढ्न थालेँ भने त यहाँ ठ्याक्कै मलाई बिहानदेखि बेलुकैसम्म लाग्छ जस्तो लाग्छ, त्यस्तो साह्रो धेरै हुनुहुन्छ। यो अत्यन्तै खुसीको कुरा हो। तथापि मैले के गरेँ भन्दाखेरि अब यो अभियानको सहयोग गरेको कति कति हो त भनेर चाहिँ त्यो सहयोगी दाताहरूको चाहिँ म कति प्राप्त भएको थियो त त्यो रकम चाहिँ म एकमुष्ट तपाईँहरूलाई म बताउन चाहेँ। यो सुरु नगदी मौजात भन्छ होइन, यो अभियान सञ्चालन गर्नुभन्दा अगाडि कोकाको प्रोजेक्ट 2079 सालमा तपाईँको हामीले चैत महिनाको 23 गते सुरु गर्नुभन्दा अगाडि चाहिँ हामीसँग चाहिँ हाम्रो अभियान सञ्चालन भइरहेको थियो।
चैत महिनाको 23 गते
त्यो अभियान सञ्चालन गरिरहँदा 27,08,324 रुपियाँ नगदी हाम्रो चाहिँ नि त्यो मौजात थियो त्यो रकम हामीसँग। त्यो रकमले हामीले के गर्न थाल्यौँ भन्दाखेरि सामान खरिद गर्न थालेर त्यो प्रोजेक्ट सुरु गरेको थियौँ त्यतिखेर। त्यसै गर्दाखेरि चाहिँ के हो त भन्दाखेरि त्यही अब अभियान सञ्चालन गरिरहँदाखेरि चाहिँ विभिन्न दाताहरूबाट नगद प्राप्त हामीलाई कति भयो त, यो एकदमै सुन्न लायकको कुरा हो, तपाईँले एकदम मनन गरिदिनु होला। 4,82,52,035 रुपियाँ चाहिँ दाताहरूबाट हामीलाई रकम नगद प्राप्त भएको थियो। यो रकम भने तपाईँको चाहिँ विविध दाता बापत जिन्सी सामान प्रयोग प्राप्त भनेको जिन्सी भनेको चाहिँ पाइपै हामीलाई किनेर दिनुभयो नि त, त्यो चाहिँ तपाईँको 1,20,38,704 रुपियाँ 6 पैसाको उहाँहरूले हामीलाई जिन्सी सामान किनेर यहाँ दिनुभएको छ। यो सबै बिल भाउचर यहाँनिर हाम्रो गङ्गारामजीले राख्नु भएको छ। त्यो दाताहरूले डाइरेक्ट किनेर दिएको भने रकम प्राप्त गरेको भनेको तपाईँको 4,82,52,035 रुपियाँ दाताहरूले दिनुभयो। त्यस्तै गरेर हो अर्को कुरो चाहिँ खानेपानी बोर्डबाट भनेको हाम्रो खानेपानी बोर्ड छ नि त, त्यहाँबाट के भन्दा जिन्सी सामान दान भएको छ यो के अरे कोकाको लागि, अर्थात् किनिदिनु भएको छ।
यो खुद मैले लेखेको
अन्तमा त त्यहीँनिर जाने हो, तर यो प्रोजेक्ट चलाइरहँदाखेरि खानेपानी बोर्डको पनि हाम्रो पनि दायित्व छ भनेर तपाईँको 66,51,220 रुपियाँको सामान तपाईँको पाइप किनेर उहाँहरूले पनि सहयोग गर्नुभएको छ खानेपानी बोर्डबाट। भनेपछि हाम्रो जम्मा जम्मी यो तपाईँको चाहिँ नि रकम चाहिँ कति उठेको थियो, अर्थात् हामीसँग कति रकमको ट्रान्जेक्सन बन्यो भन्दाखेरि चाहिँ 7,04,18,632 रुपियाँको चाहिँ तपाईँको के हो त भन्दाखेरि ट्रान्जेक्सन बनेको थियो। त्यति रकम हामी कहाँ इन भएको थियो त्यो अभियानको पहिला सुरुदेखिको। भने यसमा चाहिँ तपाईँको हाम्रो अलिकति पाइप खरिद गर्नका लागि भनेर अझ हाम्रो भुक्तानी गर्न बाँकी छ अलिकति। त्यो भुक्तानी चाहिँ कति छ त भन्दाखेरि चाहिँ तपाईँको 7,33,948 रुपियाँ अब दिनपर्ने बाँकी छ भने मर्मत तथा फिटिङ चार्ज दिनका लागि 34,400 रुपियाँ बाँकी छ। यो तपाईँलाई मैले एक पक्षको क्लियर कुरा गराएँ। भने दोस्रो कुरो चाहिँ अब के भयो त, यो के के शीर्षक अन्तर्गत खर्च भयो त यो रकम भनेर चाहिँ म तपाईँलाई अब यो महत्त्वपूर्ण सब्जेक्टमा फेरि प्रवेश गराउन चाहेँ। के केमा भन्दाखेरि चाहिँ हाम्रो विविध शीर्षकहरू छ। यो शीर्षक अन्तर्गत चाहिँ जस्तो दाताबाट प्राप्त भएको 1,20,38,704 रुपियाँ बराबरीको पाइप त्यहीँनिर गयो, त्यो नम्बर गयो होइन। दोस्रो कुरो खानेपानी बोर्डबाट प्राप्त पाइप 66,51,000 त्यो पनि हाम्रो त्यहीँ खर्च भयो, आयो नि त त्यो होइन। त्यस्तै गरेर पाइप खरिद गरेको चाहिँ कति हो त भन्दाखेरि हामीले तपाईँको 4,82,52,035 प्राप्त गरिरहँदा पाइप चाहिँ कति खरिद गरियो भन्दाखेरि चाहिँ 3,07,69,776 रुपियाँ 73 पैसाको चाहिँ के गरियो भन्दाखेरि उहाँ मामाले तपाईँहरूले नगद दिनुभएको रकमबाट त्यति पाइप किन्यो। भनेपछि अब टोटल भनेको जम्मा पाइप मात्रै चाहिँ कति करोडको खरिद गरिएछ त भन्दाखेरि चाहिँ 4,94,59,701 रुपियाँ 92 पैसाको चाहिँ हाम्रो पाइप मात्र किनेछ। अब सबैजनाको खुल्दुलीको कुरा हो नि त, कति पाइप चाहिँ लागेछ त भन्ने कुरा सन्दर्भमा चाहिँ 4,94,59,701 रुपियाँ 92 पैसाको पाइप किनिएछ है। भने अब विविध खर्चहरू भएको छ, इन्धन खर्च भएको छ हाम्रो, जस्तो ट्रान्सपोर्टेसनदेखि लिएर श्रमदाताहरू ल्याउने हरेक कुराहरूमा भएको छ। 7,12,999 रुपियाँको इन्धन खर्च भएको छ।
पाइप टाल्दा इन्जिन
पाइप टाल तपाईँ इन्धन मात्रै होइन भने ढुवानी खर्च भनेको तपाईँको यातायातको खर्च, हाम्रो जस्तो विभिन्न श्रमदाताहरूलाई हामीले एकै दिनमा मात्रै कति लाखको होइन पाइप बोकेको मान्छे लगेको गरिन्थ्यो, त्यतिखेर तपाईँको 29,94,878 रुपियाँको भाडा ढुवानी खर्च भएको छ।
पाइप बोकेको
अब खाजा र खानापानीको कति भयो भन्दै साह्रै हिजो गीत गाएको कुरा पनि म त्यो चाहिँ तपाईँको 50,24,558 रुपियाँको चाहिँ मासु भात खाएछ अरे लु, अब उहाँहरूको भाषाले भन्यो भने अर्थात् खाजा पानी र पानी, खाजा पानी र भात चाहिँ यो 98 यो अहिलेसम्म जस्तो हाम्रो तपाईँको 21सम्मको हाम्रो प्रोजेक्ट सफल हुने सम्ममा चाहिँ हामीले त्यो खर्च चाहिँ 50 लाख भएको थिएछ भनेर तपाईँलाई मैले जानकारी गराएँ।
97 दिन, 97 दिन चाहिँ 100 जना 97 जना दिन काम गर्नेहरूको पनि खाजा यही हो, खाना
हो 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 खाजा यही हो भनेको ज्याला खर्च भनेको 27,01,052 रुपियाँको है ज्याला खर्च भयो, त्यहाँ हामीले मान्छेहरू लाउनु परेको थियो होइन, 100 जना मान्छे।
100 जना मान्छे।
छपाई तथा सुरक्षा सामग्रीमा 1,99,380 रुपियाँको भयो। प्राथमिक उपचार भनेको 11,645 रुपियाँको भयो। औजार सामग्रीहरू खरिद भएको छ 7,83,662 रुपियाँको। सर्वे खर्च भनेको हाम्रो सर्वे टोलीको खर्च भएको छ 1,67,692 रुपियाँ। मर्मत तथा समार खर्च भएको छ 1,36,295 रुपियाँ। निर्माण सामग्री इत्यादि कुराहरू विभिन्न हामीले खरिद पनि गरेका थियौँ 3,15,899 रुपियाँ। त्यस्तै टोचन तार भेल भन्छ, टोचन तारहरू विभिन्न यो चाहिँ सबैभन्दा बेसी पाइपको सेकेन्डमा भल्भहरू यो खर्च हुने गर्दछ, त्यो चाहिँ 42,97,410 रुपियाँको खर्च भएको थियो।
भल अब यो टोचनको कुरा अलिकति सुनाइदिनु पर्यो।
हजुर हो
एउटा टोचनको ठुलो टोचन त्यो जुन हाम्रो पाइप तान्ने बोक्ने पाइपको चाहिँ जम्मा हामीले 4-5 किलोमिटर जतिको चाहिँ किन्यौँ।
हो
त्यो एकदम महँगो छ, 305 रुपियाँ पर्छ एउटालाई। त्यो पनि बार्गेनिङ गर्दा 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 हामीलाई त अब त्यो उ गर्नु छ नि त, अनि काठमाडौँ गऱ्यो, कहिले कहाँ गऱ्यो, कहाँ सस्तो पर्छ त्यो मिलाएर त्यो चेन किन्यो। अनि फेरि अब त्यो पाइप बाँध्नुलाई पनि अरू बिजुली तारले नपुग्ने भयो क्या, नपाइने भएर सानो पनि किन्यो क्या।
सानो फेरि
त्यो सानोको दाम पनि त्यही अनुसारको हुन्छ, जस्तै 280 रुपियाँ 210 रुपियाँ हुन्छ होइन। त्यसले गर्दा त्यो चाहिँ धेरै किन्यौँ क्या। अनि त्यसले गर्दाखेरि
लट्ठा, सामान्य भाषामा भन्दा लट्ठा भनौँ न,
सामान्य ल ल, अब अर्को कुरो, अनि फेरि पनि म निरन्तरता दिएँ है।
लट्ठा 2-3 किसिमको लट्ठा किन्यो।
अहिले फेरि यो बारेमा पनि अझ मामाले विस्तृत जानकारी गराउनुहुन्छ। सामूहिक जीवन बिमा गरेका थियौँ, तपाईँलाई थाहै छ, त्यो हाम्रो अप्ठ्यारो ठाउँमा काम गर्नेहरूको लागि भनेर त्यो 25,418 रुपियाँ खर्च भएको थियो। टोचनमा लाग्ने you bolt भन्छ, एउटा you bolt हुन्छ नि कस्ने, त्यो you bolt 8,17,700 ए सरी 8,17,375 रुपियाँको। त्यस्तै जेनेरेटर खरिद गरेको छ हामीले 5 सेट कि 5 सेट होइन त, जम्मा 5वटा सेट गरेको छौँ, 2,30,000को जेनेरेटर खरिद भएर। र अन्तिममा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने यो आयोजनाको जम्मा लागत खर्च सबै खर्च कति भएछ त भन्दाखेरि चाहिँ 6,78,77,964 रुपियाँ 92 पैसा चाहिँ टोटल यो प्रोजेक्टको खर्च भएको छ। जति सबै खर्च काटेर सबै गरेर भने नगद मौजात अब हामीसँग रहेको रकम भनेको 25,40,667 रुपियाँ 27 पैसा छ। र 25,40,667 रुपियाँ 27 पैसा भनिरहँदाखेरि चाहिँ तपाईँलाई मैले अघि भने केही भुक्तानी रकम बाँकी छ भनेको चाहिँ तपाईँको 7,33,948 र 34,400 रुपियाँ चाहिँ के छ त भन्दाखेरि भुक्तानी गर्न पर्ने बाँकी बक्यौदा तिर्न पर्ने रकम छ। त्यो रकम चाहिँ अब हामीले पाइपको 7,33,948 भने त्यहाँबाट 34,400 चाहिँ तपाईँको फिटिङ तथा मर्मतको त्यहाँनिर खर्च छ भन्दै मैले लगभग लगभग तपाईँहरूलाई बुझ्ने भाषामा यति भन्दै हाम्रो प्रोजेक्टको अब डिटेल अझ अरू केही कुरा प्रश्न छ तपाईँहरूले केही बुझ्नुपर्ने छ भनेदेखि चाहिँ हाम्रो अध्यक्षज्यूलाई सोधेर तपाईँहरूले गरिदिनु होला, किनभने मैले यो वाचन गर्नुपर्ने थियो, मैले वाचन गरिदिएँ र यो बारेमा विस्तृत उहाँलाई नै सबै कुराहरू थाहा छ। धन्यवाद।
मामा, अब के छ यो कोका प्रोजेक्टको काम कम्प्लिट भइसक्यो कि अझै खर्च हुन्छ कि के छ अवस्था चाहिँ?
यो प्रोजेक्टको खर्च त के अरे पाइप किन्नेहरू यताउति चाहिँ सकियो, पानी पनि ल्याइयो। तर अब यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने यसको मर्मत त सधैँ भइरहन्छ। कारण किनभने अब यत्रो पानी आउँछ के हुन्छ, अब 40-41 किलोमिटरको बाटो हो होइन। अब हामीले धेरै खर्च गरेर ल्याएको पाइपलाई संरक्षण त गर्नुपऱ्यो। अब त्यहाँ एउटा पाइप छिरिक्क अलिकति चर्क्यो भने यहाँबाट कुदाइहाल्नुपर्छ, हेरालु राख्नु पऱ्यो। कुदाउँदाखेरि तपाईँको त्यो हाम्रो सरकारी गाडी एउटा के भनौँ न नगरपालिका गाडीमा 3-4 जना मान्छे कुदाइहाल्नुपर्छ, जेनेरेटर लिएर कुदाइहाल्नुपर्छ। एउटा जेनेरेटरलाई तपाईँको जेनेरेटरमा 2000को तेल हालिदियो भने दिनभरि मात्रै थाम्छ त्यसले। एउटा जेनेरेटर थाम्छ, 7वटाले 7वटा भने त आम्मामा 14,000, 7 दुना 14,000 त तेलमा आउँदै जान्छ एक तालमा। अनि अब 90-97 दिनमा हेर्नु त लु हिसाब गर्नु त कति साह्रो छ यो। अनि त्यसले गर्दाखेरि यो अब जम्मा त्यसरी हुन्छ। र अब यसलाई चाहिँ अब मर्मत सम्भार पनि अब अझै ट्याङ्की बनाउने भन्ने छ, अलि फोर्समा ल्याउने। तर अब त्यो पुरा फोर्समा ल्याउँदा हाम्रो पाइप त थाम्छै थाम्दैन, त्यो पनि हामीले धेरै याद गर्नुपर्ने छ, याद गर्ने छ। अब तपाईँको यो तोचेन सधैँभरि रहँदैन, त्यत्तिकै सिधा रहँदैन, घाम पानी के भएपछि अनि नुइन्छ। नुइँदाखेरि अब यसलाई के गर्ने त भनेर यसको पनि अब हामी मेयर साहबसँग छलफल गरेर अनि हामीले तैनात एउटा स्ट्यान्ड बाई चाहिँ मान्छे 4-5 जना स्ट्यान्ड बाई चाहिँ राख्नै पर्छ।
अहिले हामीले पानी चाहिँ विष्णु चोकमा झारिरहेको छौँ होइन, त्यसलाई त्यही नै सीमित गर्ने कि हामी के गर्दैछौँ अब?
विष्णु चोकमा झारेको छ होइन, अलि मासतिरबाट बाटोबाट काटेर अहिले जुन चेन काटेर चाहिँ जोरसक्कबाट चाहिँ झोलुङ्गे पुलबाट हामी तेर्सो ल्याउँदैछौँ।
माथि झोलुङ्गे पुलबाट।
त्यो झोलुङ्गे पुलदेखि फेरि अझै यता स्वस्तिका चोकसम्म आउने पाइप त चाहिराखेको छ, हुँदैन होला त्यहाँ।
त्यही त, पाइप त अझै पनि चाहिन्छ होला नि त।
खरिद गर्न अझै बाँकी नै छ।
4 किलोमिटर 5 किलोमिटर चाहिन्छ।
म यसमा अलिकति जोड्दै है। नमस्कार, म गङ्गाराम भट्टराई, म धरान खानेपानी व्यवस्थापन बोर्डको स्टोर प्रमुखमै म कार्यरत छु।
अलिक ठुलो बोल्नु।
अब अहिले हाम्रो विष्णुचोक ट्याङ्कीमा पानी झारिरहेछौँ कोकाको मुहानदेखि। त्यसमा हाम्रो लगभग 42,173 मिटर भनेको 42 किलोमिटर चाहिँ अहिले हामीले पाइप जोडेर त्यहाँ झार्यौँ पानी। अब यसमा हामीले अझै के कुरो भएको छ भने हाम्रो खानेपानी बोर्ड लगायत मेयर साहबसँग बसेर हामीले स्वस्तिकामा पनि झार्नलाई तयारी गरिरहेका छौँ र सुम्निमा ट्याङ्कीमा पनि हामी झार्नलाई त्यसको लागि तयारी भइरहेछ। अलिकति बर्खाको टाइमले गर्दा अलिक पिचहरू भत्काउनु पर्ने अवस्थाले गर्दा अलिक दिन हामीले रोकिरहेका छौँ। त्यसमा लगभग हाम्रो 4देखि 5 किलोमिटर पाइप अझै पनि आवश्यक छ त्यसमा छ।
मोबाइल तातियो भएन।
र सम्पूर्ण हाम्रो कोकामा लागेको अहिलेसम्मको पाइप चाहिँ 42 किलोमिटर लागिसकेको छ।
0.73।
हजुर, 42,173 मिटर चाहिँ हाम्रो कोकाबाट अहिले जोडेर विष्णु चोकमा पानी झारेर पनि हामीले धरान 17 नम्बर वार्ड र 11को आधा भाग चाहिँ हामीले पानी खुवाइरहेको छौँ कोकाको पानी। र अरू हाम्रो दुइटै ट्याङ्कीमा सुम्निमामा पनि स्वस्तिकामा पनि लगाउने भन्ने हाम्रो एक किसिमको खानेपानी बोर्डले तयारी गर्दैछौँ। केही ठाउँमा हाम्रो पिच परेको हुनाले पिच पनि काट्ने कामहरू भइरहेछ त्यहाँ।